सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष पदमा डिल्लीराज आचार्यलाई नियुक्त गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषद बैठकले यो लगायत 5वटा विभिन्न निर्णय गरेको हो। सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले निर्णयहरू सार्वजनिक गर्नुभएको हो। सिंहदरबारमा मंगलबार बसेको मन्त्रिपरिषद बैठकले डिल्लीराज आचार्यलाई समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष पदमा नियुक्त गर्ने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमल्सिनाका अनुसार बैठकले समितिको सदस्य पदमा नवराज सिमखडा र रोशन बहादुर शाक्यलाई मनोनित गरेको छ। यस्तै मन्त्री परिषदले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा सिफारिस समिति गठन गरेको छ। समितिको सदस्यमा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र भुवन कुमार दाहाल रहनु भएको मन्त्री तिमल्सिनाले जानकारी दिनुभयो।
नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र श्री भुवन कुमार दाहाल काठमाडौँ सदस्य रहने गरी सिफारिस समिति गठन गर्ने। नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। निर्णय 3, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। निर्णय नम्बर 4, मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। निर्णय नम्बर 5, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष पदमा श्री डिल्लीराज आचार्य प्युठान र सदस्य पदमा श्री नवराज सिमखडा धादिङ एवं श्री रोशन बहादुर शाक्य ललितपुरलाई नियुक्ति र मनोनयन गर्ने।
यस्तै मन्त्रिपरिषदको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक, मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक र नेपाल विशेष सेवा ऐन 2082लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय समेत गरेको छ।